नमस्कार, आज मिति 2082 साल असार महिनाको 10 गते मङ्गलबार, असार कृष्ण पक्षको चतुर्दशी तिथि। सूर्योदय बिहान 5:09, सूर्यास्त बेलुका 7:03। अङ्ग्रेजी वर्ष 2025 जुन महिनाको 24 तारिक, रोहिणी नक्षत्र, विष्टि भद्रा परेको छ आज। शूलकरण, चन्द्रमा वृष राशिमा। अब लागौँ बार बेलातर्फ। सूर्योदयदेखि अर्थात् बिहान 5:09 देखि 6:53 रोग बेला, शुभ छैन। 6:53 देखि 8:37 चिन्ता बेला, यसलाई पनि शुभ मानिँदैन। 8:37 देखि यात्राका लागि चर बेला सुरु हुँदैछ, 10:22 निकै शुभ मानिन्छ यात्राका लागि। 10:23 देखि 12:06 लाभ बेला, हरेक कामका लागि निकै शुभ। 12:06 देखि 1:50 अमृत बेला, हरेक कामका लागि निकै शुभ मानिन्छ। 1:50 देखि 3:34 चाहिँ काल बेला छ। काल बेलामा कुनै पनि शुभ कर्म नगराउँदा राम्रो हुन्छ। अब लागौँ राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि हुनेहरूको चन्द्रमा आज दोस्रो भावमा छ। मुखमा बसेको चन्द्रमा छ। तपाईँ सम्हालिएर बोल्नुभयो भने महत्त्वपूर्ण काम हुनेछ। बोल्दा बिग्रियो भने चाहिँ काम बिग्रिन्छ। त्यसै गरी धनमा पनि चन्द्रमाको प्रभाव पर्ने हुनाले सम्हालिएर लगानी गर्नुहोला। खराब ठाउँमा लगानी भयो भने पैसा फस्न सक्छ। कुनै सुसमाचार सुन्ने योग बनेको छ। वृष राशि। वृष राशि हुनेहरूको चन्द्रमा लग्नमा छ। तपाईँको आज भेटघाट, खानपिन, रमाइलो यात्रा अथवा चाहिँ ग्यादरिङ, पार्टी यस्तो सम्भावना बनिरहेको छ। आज जे काम गर्नुहुनेछ दीर्घकालीन प्रभाव पर्नेछ जीवनमा। त्यसो हुनाले निकै सोच विचार गरेर निकै ध्यान दिएर मात्रै काम अगाडि बढाउनुहोला। मिथुन राशि, 12औं चन्द्रमा अलिकति कमजोर मानिन्छ। अनावश्यक यात्रा हुने, यात्राको उपलब्धि नहुने, अनावश्यक लगानी गर्ने, लगानी फिर्ता नहुने, पैसा फस्ने, डुब्ने यो किसिमको सम्भावना छ। आज जीवनमा जे पनि चिजहरू तपाईबाट टाढिन भाग्न खोज्नेछन्, सो जे चिजहरू भागुन् भन्ने लाग्छ तिनीहरूलाई ड्याम केयर गर्नुहोस्। जे चिजहरू आफूसँग राख्न चाहनुहुन्छ तिनीहरूलाई निकै प्रेम गर्नुहोला। कर्कट राशि, 11औं चन्द्रमा, आम्दानीको घरको चन्द्रमा निकै शुभ मानिन्छ। व्यापार, व्यवसाय, प्रेम, सन्तान, स्वदेश विदेश, स्वदेशमा जागिर, विदेशमा इन्टरभ्यू अथवा चाहिँ कामका लागि जान खोज्दै हुनुहुन्छ भने आज सफलताको मिठो सम्भावना छ। व्यापार सुरु गर्ने, व्यापार बढाउने जस्ता कुराहरूका लागि पनि आजको दिन निकै शुभ छ। सिंह राशि। सिंह राशि हुनेहरूको चन्द्रमा आज दशौं भावमा छ। कर्मस्थानमा बसेको चन्द्रमा कामका लागि निकै शुभ मानिन्छ। जुन कामहरू पहिलादेखि अलिकति बाँकी थातिरहेका थिए ती कामहरू कम्प्लिट गर्न सक्नुहुनेछ तपाईँले आज। त्यसो हुनाले चाहिँ आज तपाईँले जो कामहरू पुराना तपाईँले गर्न बाँकी छोड्नु भएको थियो तिनीहरूमा समय दिनुहोला। ती कामहरूलाई तपाईँले गर्नका लागि चाहिँ निकै राम्रो बेला हो आज। त्यति काम गर्नुभयो भने शुभ रहनेछ। कन्या राशि। कन्या राशि हुनेहरूको चन्द्रमा आज भाग्यको घरमा छ। भाग्यस्थानको चन्द्रमा निकै शुभ मानिन्छ। यात्रा निकै रमाइलो हुनेछ। त्यसै गरी स्वदेश विदेशमा तपाईँले जे काम, व्यापार, व्यवसाय आँट्नु भएको छ त्यसका लागि पनि नवौं चन्द्रमा भाग्यले साथ दिने गरी बसेको छ। अलिकति हिम्मत गरेर चाहिँ अगाडि बढ्नुपर्छ। चन्द्रमा तपाईँको पक्षमा छ। तुला राशि, आठौं चन्द्रमा अलिकति अशुभ मानिन्छ। विशेष गरी यात्रा र लगानी अनि स्वास्थ्य, यी तिनवटा कुरा जोगाउनु पर्ने हुन्छ। अचानक स्वास्थ्य बिग्रिन सक्छ, गरेको यात्रा बेकारको हुन सक्छ। यात्रा गर्यो, दुःख पायो, पैसा खर्च गर्यो तर काम नबन्ने। त्यसै गरी स्वास्थ्यमा पनि अचानक बिग्रिने र अलिकति पैसा फस्ने पनि हुन सक्छ। ट्राभल गर्दै हुनुहुन्छ भने निकै सम्हालिएर यात्रा गर्नुहोला। ड्राइभिङ गर्दै हुनुहुन्छ भने ओभर स्पिड नगर्नुहोला। आज विशेष गरी आफ्नो स्वास्थ्य निकै जोगाउनु पर्ने हुन्छ तपाईँले। आजको दिन सोचे जस्तो हुँदैन, शान्त रहनुहोला। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको चन्द्रमा सप्तम भावमा छ। व्यापार व्यवसायको घरमा बसेको चन्द्रमा निकै शुभ मानिन्छ। तपाईँको विवाहका कुराहरू अगाडि बढाउनका लागि, प्रेम प्रस्तावका लागि, व्यापार बिजनेस अगाडि बढाउनका लागि, सन्तान उत्पादन अथवा चाहिँ प्रेम, यी सबै कुराहरूका लागि आज तपाईँको लागि चन्द्रमा निकै शुभ छ। यी कुराहरूबाट तपाईँ सफल भएर खुसी हुनुहुनेछ। धनु राशि।
धनुराशि हुनेहरूको चन्द्रमा छैठौँ भावमा छ। छैठौँ भावको चन्द्रमा निकै शुभ मानिन्छ। तपाईँ प्रतिस्पर्धामा चाहिँ भाग लिनुपर्छ, कडा प्रतिस्पर्धा पनि गर्नुपर्छ, विजय अवश्य तपाईँको हुनेछ। किनभने रोग ऋण शत्रु स्थानमा बसेको चन्द्रमाले यी तिनटै चिजहरूबाट तपाईँलाई माथि उठाएर निकै राम्रा अवसरहरू दिनेछन्। चन्द्रमा तपाईँको पक्षमा छ आज। मकर राशि, पञ्चम चन्द्रमा निकै शुभ मानिन्छ। विशेष गरी पढाइका लागि विदेश एप्लाई गर्दै हुनुहुन्छ भने भिजा प्राप्तिको सम्भावना मिठो छ। कामका लागि विदेश जान खोज्दै हुनुहुन्छ भने वर्क पर्मिट प्राप्तिको सम्भावना निकै मिठो छ। प्रेम, सन्तान, व्यापार, व्यवसाय, सेयर मार्केटमा लगानी, हरेक कुराहरूका लागि आजको चन्द्रमा तपाईँका लागि निकै शुभ छ। कुम्भ राशि, चौथो चन्द्रमा अलिकति कमजोर मानिन्छ। मन आफै अस्थिर छ। चन्द्रमा जस्तो अस्थिर ग्रह मनमा बस्दा तपाईँका लागि अस्थिरता अझ बढ्न सक्छ। त्यसो हुनाले शान्त रहने प्रयास गर्नुहोस्। शान्त रहेर तपाईँले काम गर्नुभयो भने केही हदसम्म राम्रो रिजल्ट आउँछ, अन्यथा हडबडीमा गरेको कामले तपाईँलाई केही फाइदा दिँदैन। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुनेहरूको चन्द्रमा आज तेस्रो भावमा छ। हिम्मतको घरमा बसेको चन्द्रमाले तपाईँको भाग्यमा देखिरहेको छ। आँट साहस गर्नुहोस्, अगाडि बढ्नुहोस्, निकै शुभ हुनेछ। आँट्नु भएन, साहस गर्नु भएन, हिम्मत देखाउनु भएन भने चाहिँ तपाईँका लागि आजको दिन अलिकति कमजोर रहनेछ। त्यसो हुनाले आँट्नुपर्छ। आँटेपछि तपाईँले धेरै कुराहरू प्राप्त गर्न सक्नुहुनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि तपाईँको दिन शुभ रहोस्। ओम नमः शिवाय।